ह्यारी केनले रेकर्ड बनाउँदा बायर्नको शानदार जित। जर्मन बुन्डेसलिगामा ह्यारी केनले बुन्डेसलिगा इतिहासमै सबैभन्दा छिटो 100 गोल कन्ट्रिब्युसन्समा रेकर्ड बनाएको खेलमा बायर्नले हाइडेनहाइमलाई 4-0 ले पराजित गरेको छ। ह्यारी केनले 78 खेलमा 81 गोल र 100 गोल कन्ट्रिब्युसन गर्ने फास्टेस्ट प्लेयर बनेका हुन्।
19 असिस्ट गर्दै
यस खेलमा 15औं मिनेटमा जोसिप स्टानिसिसले हेडर मार्फत गोल गरेर खेल 1-0 बनाएका हुन्। त्यसपछि 32औं मिनेटमा माइकल ओलिसेले गोल गर्दा हाफ अगाडि बायर्नले 2-0को लिड लियो। सेकेन्ड हाफको खेलमा भने 86औं मिनेटमा लुइस डियाजले जोसिप स्टानिसिसको असिस्टमा हेडिङ मार्फत गोल गर्दा खेल 3-0 भयो। अनि 90+2 मिनेटमा ह्यारी केनले सर्ज ग्नाब्रीको असिस्टमा खेल 4-0 बनाएर बायर्नले खेल जित्न सफल भयो। 2004-5मा डाटा कलेक्सन गर्न थालेपछि योभन्दा अगाडि फास्टेस्ट 100 गोल कन्ट्रिब्युसन गर्ने खेलाडी आर्यन रोबेन रहेका थिए, जसले 119 गेम्समा यो रेकर्ड बनाएका थिए। तर ह्यारी केनले 41वटा गेम कम्ती खेलेर यो रेकर्ड तोडिदिएका छन्। 2025मा बायर्नले एउटा पनि अवे खेल हारेको छैन, जसमा 12 विन र 4वटा ड्र रहेको छ। योभन्दा अगाडि 1986 र 2013मा पनि बायर्नले एउटा अवे म्याच नहारी एक क्यालेन्डर इयर बिताएको थियो।